सुनाउने अनुमति चाहन्छु। अम्पायर र उसकै खेलाडीहरू, अम्पायर र उसकै खेलाडीहरू, जर्सी फरक आफ्नै टिमको, चिटपोट रोज्जा साइड मेरो, उसले गोल चलायो र म किप्पर, उसले गोल चलायो र म किप्पर। सुरुमै उसले फ्री किक पायो, सुरुमै उसले फ्री किक पायो, मेरो डिफेन्डरले येल्लो कार्ड पायो, काम समायो, दसैँ यसपल्ट फल्ट भयो, दसैँ यसपल्ट फल्ट भयो। फेरि लाइसेन्सम्यानले झन्डी हलायो, फेरि लाइसेन्सम्यानले झन्डी हलायो, उसले कर्नर किक पायो, पेनल्टी एरियामा दसैँ हेडिङ गर्यो, पेनल्टी एरियामा दसैँ हेडिङ गर्यो। खेल्न पाएकोमा नयाँ जर्सी लाएकोमा, खेल्न पाएकोमा नयाँ जर्सी लाएकोमा आयातित ब्रेकफास्ट र लन्च आहारले मेरो टिम र क्याप्टनहरू, खेल म्यानेजरहरू र प्रायोजकहरू थामी नसक्न खुसी बोकेर खेल मैदानमा हाफ टाइम र खेल अघिपछि लगातार दसैँ खेलिरहन्छन्। अम्पायर समेत खेल खेलिरहन्छ। फेरि सिटी बज्यो, फेरि सिटी बज्यो। पल्लो पोस्टका दर्शकहरू र कोचहरू मैदानमा आए, जोडतोडले खुसी बनाए। मेरै पोस्टमा मेरै साथीले यसपटक मेरै अगाडि दसैँ सुसाइड गर्यो। मेरै पोस्टमा मेरै साथीले यसपटक दसैँ सुसाइड गर्यो। मिडफिल्डर प्रमुख अतिथि झैँ, मिडफिल्डर प्रमुख अतिथि झैँ खाना चिल्लो भएर निल्ला ढिलो भएर एक चौथाइ समय खाएर आयो, एक चौथाइ समय खाएर आयो। यति नै बेला दसैँ पेनाल्टी भयो, यति नै बेला दसैँ पेनाल्टी भयो। दसैँ ह्यान्ड थ्रोपछि मेरो जर्सी नम्बर 10ले रेड कार्ड पायो। जब सेन्टर हुँदै उसको पोस्टबाट दसैँ बाहिरियो, खेल सकियो। जब सेन्टर हुँदै उसको पोस्टबाट दसैँ बाहिरियो, खेल सकियो। मेरो जर्सी हारको रङले रङ्गियो। मैले हारेको दसैँको स्कोर गन्नै सकिनँ, मैले हारेको दसैँको स्कोर गन्नै सकिनँ। बरु साँझमा रेडियो र टेलिभिजनहरूमा, फेसबुकका वाल र अनलाइनहरूमा, ट्विटर र इमोहरूमा डबल ह्याट्रिक गर्यो, डबल ह्याट्रिक गर्यो, दसैँ फिक्सिङ भयो, दसैँ फिक्सिङ भयो र दसैँ पग्लेर वर्षा भयो। समाचारहरू बर्सिरहे, समाचारहरू बर्सिरहे। धन्यवाद।